नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पछिल्लो समय जनसङ्ख्या तीव्र रूपमा बढ्दै गइरहेको छ। जनसङ्ख्या यसकारण बढ्दै गइरहेको छ कि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न पेसा व्यवसाय गर्ने धेरै नागरिकहरू बसोबास गर्नुहुन्छ। त्यसकारण पनि अस्थायी वा छोटो अवधिका लागि बस्ने नागरिकहरूको सङ्ख्या बढ्दै गइरहेको छ। तथापि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै सडक खण्डहरू, धेरै मार्गहरू छन् जसले यात्रुहरू वा नयाँ आउने व्यक्तिहरू आफ्नो गन्तव्य स्थानसम्म पुग्न कहिलेकाहीँ कठिनाइ पनि हुने गर्दछ। अझ नयाँ व्यक्तिहरूलाई त हम्मे हम्मे नै पर्छ। यही समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले भने आफ्नो वडा क्षेत्रभित्रका विभिन्न सडक खण्डहरूको नामाकरण र नक्सासहितको बोर्ड राख्ने काम गरेको छ। नयाँ व्यक्ति वडा क्षेत्रभित्र प्रवेश गर्दै हुनुहुन्छ भने कोही कसैलाई सोध्नुपर्ने अवस्था रहेको छैन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29ले हरेक मार्गको दुवै ठाउँमा नक्सासहितको नाम राखेर मार्ग उल्लेख गरेको छ, जसले गर्दा गन्तव्य स्थानसम्म पुग्नको लागि सहज भएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। बढ्दो सहरीकरण एवं विभिन्न कारणले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जनसङ्ख्या तीव्र गतिमा बढिरहेको छ। विभिन्न पेसा व्यवसाय, शिक्षा तथा स्वास्थ्यको सहज पहुँच भएका कारण पनि क्रमशः बस्ती तथा जनसङ्ख्या बढ्दै गइरहेको देखिन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र छोटो तथा लामो अवधिका लागि बसोबास गर्ने नागरिकहरूको सङ्ख्या पनि दिन प्रतिदिन रूपमा बढ्दै गइरहेको छ। त्यसको सबैभन्दा बढी प्रभाव काठमाडौँ महानगरपालिका वडा नम्बर 29मा परेको छ। धोबीखोला सेतो पुलबाट डिल्ली बजार पुतली सडक चोक उत्तर सिमाना हुँदै पश्चिमतर्फ पुतली सडक सिंहदरबारको दक्षिण मोहडा हुँदै अनामनगरको हनुमान स्थान धोबीखोला पुल र पूर्वतर्फ सोही पुलदेखि सेतो पुलसम्म फैलिएको वडा क्षेत्रभित्र धेरै नै बाटाहरू, मार्गहरू बनेका छन्। वडा नम्बर 29 भित्र छोटो तथा लामो अवधिका लागि बसोबास गर्ने नागरिकहरू अत्यधिक छन् भने गल्ली तथा बाटोहरू पनि प्रशस्त भएका कारण मार्ग पहिचान गर्न वडाले यतिखेर सबै गल्ली तथा मार्गको नामाकरण गरी पहिचान बोर्ड राखेको छ। जसले गर्दा वडा क्षेत्रभित्र अस्थायी वा छोटो अवधिका लागि बसोबास गर्ने तथा नयाँ बसोबासका लागि भर्खरै वडा क्षेत्रभित्र प्रवेश गर्ने नागरिकहरूलाई स्थान पहिचान गर्न सहज बनाउने उद्देश्य अनुरूप मार्गको पहिचान सहितका बोर्डहरू वडा कार्यालयले राखेको वडा अध्यक्ष कुश ढकाल बताउनुहुन्छ।
यो अहिले चाहिँ तपाईँको अहिले जुन 29 वटामा तपाईँको चाहिँ 29 वटा बासीलाई नै यता र उता जानलाई पनि समस्या पर्यो। ल म कहाँ छु भन्दा तपाईँको चाहिँ फलानु मार्गमा छु भन्दा भेट्नलाई सजिलो भयो, एउटा कुरा त्यो हो। अर्को कुरो तपाईँको हाम्रो 29 वटामा अब नातासाता पर्ने मान्छेलाई भेट्न आउने मान्छेहरूलाई पनि तपाईँको एउटा चाहिँ असजिलो थियो पहिला, त्यो मार्गहरू आए सजिलो भयो।
अब सबभन्दा तपाईँको चाहिँ यसले चाहिँ काम गरे केमा काम गर्छ त भन्दा तपाईँको जुन डेरा खोज्न आउने मान्छेहरूलाई होइन, डेरामा बस्ने मान्छेहरूलाई अब उहाँ डोल्पाबाट मुगुबाट कताका मान्छे हुन्छ नि, तपाईँको चाहिँ ल फलाना म फलाना ठाउँमा बस्छु भनेर खोजेर आउनलाई चाहिँ एकदम सजिलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ त्यही हिसाबले तपाईँको वैज्ञानिक हिसाबले हामी गरेको हो।
विगतमा मार्गहरूको नामाकरण स्पष्ट नहुँदा वडा क्षेत्रभित्र प्रवेश गर्ने नागरिकहरूलाई निकै असहज भएको थियो। बढ्दो प्रविधिको विकाससँगै वडाले मार्गमा स्पष्ट सङ्केत राखिदिएका कारण वडा क्षेत्रभित्र प्रवेश गर्ने जो कोही नागरिकले पनि सहजै आफन्त रहेको घर वा कोठा पत्ता लगाउन मद्दत पुगेको छ। आफूहरूलाई यसले सहज भएको स्थानीयवासीहरू बताउँछन्।
यो बाटोबाट कहाँ कहाँ जाँदो रहेछ भन्ने कुरो पनि एरो खोलिदिएको हुनाले चाहिँ हामीलाई त्यो ठाउँमा यो ठाउँ खुलिन्छ भन्ने कुरो बाहिरको मान्छेहरूलाई थाहा हुन्छ।
एकदम सहज भएको छ पैदल यात्रीहरू हिँड्नलाई, अनि एक ठाउँको मान्छे अर्को ठाउँमा आएर नचिनेको मान्छेहरूले ठाउँ सोध्नको लागि एकदम सहज भएको छ। एकदम कसैलाई यो गर्नु पर्दैन। अहिले त झन् डिजिटलको जमाना छ, त्यसमाथि पनि यो बोर्डहरू भएर चाहिँ यो काठमाडौँ महानगरपालिका राखिदिएर यस इभन वडाको पनि सहयोग होला, एकदम सजिलो भएको छ।
मेरो हिसाबमा त धेरै नै सजिलो भएको छ। मेरो पसल यही हो। म दिनभरिमा चाहिँ तपाईँको चाहिँ नि यो मान्छेलाई चाहिँ एरो देखाउँदा देखाउँदा चाहिँ दिनको 50औँजनालाई चाहिँ देखाउनु पर्ने हुन्थ्यो कि भट्टेगोलो मार्ग कहाँ भनेर चाहिँ। त्यो हिसाबमा चाहिँ यो एरोले चाहिँ धेरै काम गरेको जस्तो लाग्छ मलाई।
यो बोर्ड राति धेरै सजिलो भएको छ कि मान्छेलाई। किन सजिलो भएको छ भनेदेखि अब पहिला त सजिलो थिएन नि त, किनभने तपाईँको अब सोध्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ तपाईँको ट्याक्कै बोर्ड राख्नु भएको छ, ठाउँ ठाउँमा चोक चोकमा राख्नु भएको छ। त्यसको लागि हामीलाई पनि धेरै सुविधा भएको छ। अरू खोज्दै आएको मान्छेले पनि सुविधा भएको छ कि एकदम राम्रो गर्नुभएको छ। कुनै मान्छे अब यो मार्गमा जानु पऱ्यो भने थाहै हुँदैन, कसलाई सोध्ने थाहै हुँदैन, धेरै मार्ग छ हेर्नुहोस्, कुन सोध्ने त। अहिले यो ट्याक्क यो ठाउँमा ट्याक्क जानु पऱ्यो, यो मार्ग यहाँ छ है भनेर हामीले पनि गर्न पाइयो, हामी पनि ठाउँमा पुग्न पाइयो। राम्रो, एकदम राम्रो गर्नुभएको छ।
वडा क्षेत्रभित्रका भित्री मार्गहरू प्रवेश गर्ने मुख्य तथा सहायक चोकमा कुनै पनि मार्गको दुवैतर्फ यस्ता बोर्डहरू राखिदिएकाले नागरिकहरूलाई निकै सहज भएको वडाध्यक्ष ढकालको भनाइ छ।
तिनीहरूलाई पनि एकदम फाइदा हुन्छ र यो तपाईँको सबैलाई फाइदा हुन्छ। किनभने तपाईँको चाहिँ अब जस्तो ट्याक्सी ड्राइभरलाई फाइदा हुन्छ, जस्तो अहिले तपाईँको पठाओ सिस्टम चलिरहेछ, ल फलानु मार्गमा आइज भन्दा टक्क लगाएर यस्तो बोर्ड चलेको छ, यस्तो एरो लेखेको ठाउँमा आइज भन्दा टक्क आउनु सजिलो भयो, धेरै फाइदा हुन्छ यसले। ल तपाईँको जस्तो पानी ल्याउने मान्छेलाई ग्यास डेलिभरी गर्न सजिलो भयो, होम डेलिभरी सिस्टममा जाँदाखेरि त्यो होम डेलिभरी गर्न सजिलो भयो, धेरै सजिलो हुन्छ यसले। हरेक कुराले गर्दाखेरि यो चाहिँ अहिलेको जमानामा अति आवश्यक कुरा भएको हुनाले हरेकलाई हरेकसँग जोड्नको लागि सजिलो भएको हुनाले यो चाहिँ हामीले गरेको।
वडा नम्बर 29 ले जस्तै अन्य वडाहरूले पनि मार्ग पहिचान सहितका बोर्डहरू राखिसकेका छन् भने भित्री वडाहरूमा स्थानीय नेपाल भाषा सहितको सङ्केत बोर्ड तथा स्थानहरूको भने पुरानै नामलाई नामाकरण गर्ने काम पनि भइरहेको छ।